दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसद् भवन अगाडि छौँ र यो सङ्घीय संसद् भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो, जहाँ चाहिँ भाडामा चाहिँ संसद् भवनको रूपमा यो परिणत थियो। यति बेला चाहिँ सेप्टेम्बर 8 जेनजी पुस्ताले चाहिँ जुन ढङ्गले एउटा आन्दोलन छेडे, जेनजी पुस्ताले जुन ढङ्गले एउटा परिवर्तनको सङ्केत गरे, त्यसको उपजमा चाहिँ आज यो संसद् भवन पनि जलेको छ। नेपालका धेरै त्यस्ता पूर्वाधारहरू राग राग भएका छन्, जलिरहेका छन्। तपाईँले अहिलेसम्म देख्दै हुनुहुन्छ त्यहाँ धुवाँको मुस्लो उडिरहेको एउटा स्थिति छ। यो संसद् भवनमा यसैबाट धेरै नीति निर्माणहरू भए, यसैबाट यो देशको संविधान जारी भयो, यसै भवनबाट धेरै कामहरू त भए, तर तत्कालीन सरकार भ्रष्टाचारको संरक्षक भएको, बिचौलिया तन्त्रलाई अगाडि बढाएको, बिचौलिया हाबी भएको र यो सरकारले चाहिँ सुशासन दिन नसकेको लगायतका धेरै मुद्दाहरूलाई बोकेर जब चाहिँ यो जेनजी पुस्ताले एक किसिमको आन्दोलन छेड्यो, त्यो कारणले गर्दाखेरि चाहिँ आज यो भवन पनि अलपत्र जस्तै बनेको छ, जलेर राग राग भएको छ। तपाईँलाई म देखाउन चाहन्छु दर्शकहरू, एकदमै यो भवनको अवस्था तपाईँले बाहिरबाट पनि हेर्नुहुन्छ भने यो अहिले पनि धुवाँ आइरहेको छ। जताततै काँचहरू फुटेका छन्, जताततै चाहिँ संरचनाहरू भत्किएका छन्, यसभन्दा पछाडिका अन्य संरचनाहरू पनि भत्किएका छन्। यो भित्र रहेका गाडी, यो भित्र रहेका यातायातका साधनहरू पनि सबै जलेका छन्। यो पानीको फोहरा हो, तपाईँले देख्नुहुन्थ्यो यो सजिलो बेला चाहिँ यहाँ पानीको फोहरा चलिरहेको हुन्थ्यो, तर आज हेर्नुहोस् यो पानीको फोहरा छैन, यो एकदमै जीर्ण भग्नावशेष मात्र रहेको छ। र त्यस पछाडि तपाईँले अगाडितिर हेर्नुहोस्, यो सबै अहिले पनि धुवाँ आइरहेको छ, यो आकाशमा धुवाँको मुस्लो छ र यहाँ चाहिँ तपाईँले हेरिरहनु भएको छ, अझै पनि यो जलिरहेको छ, अझै पनि यो संरचना जलिरहेको छ, भित्र अझै राग राग भएको छ, अझै पनि तपाईँहरूले यो धुवाँका कारणले गर्दाखेरि सास फेर्न पनि मुस्किल भएको एउटा स्थिति छ। त्यसैले अब यो पुनर्निर्माणको लागि, अब यसको सरसफाइको लागि चाहिँ जेनजी पुस्ताले आह्वान गरिसकेको एउटा स्थिति छ। तत्काल चाँडोभन्दा चाँडो चाहिँ यसको पुनर्निर्माण, यसको सरसफाइ र यसको संरचनालाई पुनर्ताजगी गर्नका निम्ति चाहिँ जेनजी पुस्ताले आह्वान गरेको एउटा विषय पनि छ। त्यसैले आदरणीय दर्शकहरू, यो भवन भग्नावशेष मात्रमा परिणत भएको छ र भित्रका सबै संरचनाहरू नष्ट भएका छन्। हामी तपाईँलाई हरेक ठाउँबाट यसरी नै प्रत्यक्ष प्रसारण देखाउनेछौँ र हरेक ठाउँबाट आज काठमाडौँमा भएका यी सबै ठाउँका आन्दोलनहरू र सबै ठाउँमा भएका चाहिँ यी आगलागी भएका भवनहरूको दृश्य तपाईँहरूलाई देखाउँदै जानेछौँ।